नमस्ते, म सङ्गीत मगर, सङ्गीत मगर युट्युब च्यानल मार्फत अहिले तपाईँ हेर्दै हुनुहुन्छ बट्टाइ पालन, बट्टाइको खोर व्यवस्थापन र यसका फाइदाहरूको बारेमा हेर्दै हुनुहुन्छ। म मेरो यो आफ्नै घरमा अहिले भर्खर सुरुवात गरेको हो बट्टाइ पालन। अब यो तत्कालीन समय भन्यो भने यसलाई म परीक्षणकै लागि, एउटा प्रयोगको लागि लिएको हो। अब यहाँबाट राम्रो भयो भने यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने विचार मैले गरेको छु। बनाउँदै गरेको यो फर्म हो। यहाँ हामी अझै यसलाई आधुनिक तौर तरिकाबाट हामीले गराउने भन्ने विचार गरेका छौँ। यो तत्काल हामीसँग केही पनि छैन, लकडाउनको अवस्था पनि हो, देशमा निषेधाज्ञाहरू छन्, कोरोनाले देश थलिएको छ। यो थलिएको बेलामा हामी घरभित्रै बसेर केही गर्ने कि भनेर योजना बनाएको हो। त्यसै अन्तर्गत यो बट्टाइ पालनलाई अगाडि बढाएको छु। यो मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब बट्टाइ पालनको बारेमा भन्ने हो भने त खोर यही यस्तै यस्तै पाराको बनाउनुपर्छ होइन, यही तरिकाबाट अगाडि बढाउनुपर्छ। मैले धेरै भनिराख्नु पर्दैन, यहाँहरूलाई सबै कुरा जानकारी छ। अझै भन्ने हो भने यसको फाइदा, यसको अन्डा अत्यन्तै तपाईँको स्वास्थ्यवर्धक छ, त्यहाँभन्दा धेरै भन्नुपर्न पर्ला। यसको मासु उत्तिकै स्वास्थ्यवर्धक छ, तपाईँको स्वास्थ्यमा यसले धेरै प्रभाव पार्छ, अर्थात् सकारात्मक प्रभाव पार्नेछ, नकारात्मक प्रभाव होइन, सकारात्मक प्रभाव पार्नेछ। अत्यन्तै मिठो, अत्यन्तै टेस्टी, अत्यन्तै अर्थात् स्वादिलो हुन्छ यसको मासु। अनि यो सँगै यसका अन्डा विशेष गरी रोगसँग लड्ने प्रतिरक्षा प्रणाली, इम्युनिटी पावरलाई डेभलप गर्छ, सेभ गर्छ, छालाको तपाईँको स्किनहरूलाई सेभ गर्छ होइन, अनि ग्यास्ट्रिकलाई चाहिँ कन्ट्रोल गर्छ। धेरै छन् यसको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई सेभ गरेर त्यसलाई चाहिँ राम्रो गराउने काम गरेको हुन्छ। यसमा धेरै कुराहरू छन्, मैले यहाँहरूलाई भनिराख्नु पर्दैन, यो बनाइरहेको कुरा हो। तपाईँहरूलाई थोरै यसको केही पब्लिसिटी गरौँ, तपाईँलाई पनि पाल्ने यसले यो भिडियोले जुन पाल्नको लागि थप इन्सपाइरेसन, उत्प्रेरणा गराउँछ भनेर मैले थोरै धेरै यसरी पनि बट्टाइ पालन हुँदो रहेछ, यस्तोमा पनि बट्टाइ पालन चाहिँ हुँदो रहेछ भनेर देखाउन कोसिस गरेको हो। अब यसलाई हामी आधुनिक तरिकाबाट अगाडि बढाउने प्रयासमा छौँ। धेरै छैन, थोरैको सङ्ख्या छ, केही चाहिँ मरेको हो। अब यो भर्खर भर्खर सुरुवात गरेको हो। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ कमैले सुरुवात गरेका छौँ, थोरै थोरै पालेका छौँ, केही चाहिँ मरिसकेका छन्। यस्तै छ खोर चाहिँ। अब यो बनाउँदै गरेको फर्म हो। यहाँ टोटल्ली रूपमा चाहिँ बट्टाइकै लागि भनेर यो बनाएको आरपासमा बारेका छौँ। टोटल यहाँ हामी केही आधुनिक मेटेरियलहरू चाहिँ मोडल मेटेरियलहरू युज गरेका छैनौँ। तत्कालीन समयमा भन्यो भने गाउँघरमा भएका काठका दाउराहरूबाट नै हामीले यो घर निर्माण गरेका छौँ। Thank you very much. यतिन्जेलसम्म यो मेरो च्यानलमा रहेको यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, च्यानललाई प्रमोसन गर्नु छ। Thank you very much. कोरोनाले देश थलिएको छ, बी सेफ है, सुरक्षित रहनुहोला, अरूलाई बचाउनुहोला, आफू बाँच्नुहोला। Thank you very much.